भाइरलै हुन्न। यो खास भाइरल चाहिँ कसरी हुने छ भिडियो कसैले थाहा भयो? ल यसो जानकारी पाऊँ त हजुर। खै किन किन गाह्रो छ हजुर युट्युबमा भिडियो बनाएर भाइरल हुनलाई नि। धुर्कोट बजार 0 किलोमिटर बजारको क्षेत्रमा चाहिँ भर्खर भर्खर बाटो पिच गरेर चाहिँ यो चाहिँ है। यो ठाउँलाई चाहिँ हामी सेल्फी पोइन्ट पनि भन्थ्यौँ भन्न चाहिँ। यो ठाउँको एक्ज्याक्ट ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन। कति स्पिड बढाउनु पनि भएको छैन। पछाडि खलासी लास्टै डराइरह। खलासीले एक्सिडेन्ट देखेपछि त एक्सिडेन्ट हुनेवाला भन्दा मेरो खलासी चाहिँ बढी डरायो। यो जापान भन्ने देशले अर्काको देशमा त यस्तो खतरा दामी बाटो बनाइदिएछ भने उसको आफ्नै देशमा चाहिँ कस्तो बाटो बनायो होला हौ। तर यो चुनावी विकास हो कि साँच्चीकैको विकास हो भनेर चाहिँ चुनावपछि मात्र थाहा हुन्छ। रातिको समयमा यत्तिको घुमाउरो बाटो अनि त्यसमाथि 220 बाइक भएपछि त सकिएको नि हजुर। ओ दिदी कसरी बाटो काट्नु खोज्यो हौ? हुन त मेरो छोरो डनै हो, खै डनै भए पनि यत्रो 400-500 किलोमिटर हिँड्दाखेरि अलिअलि चाक त दुखिहाल्थ्यो नि होइन छोरो? हेलो हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। अब आजको यो भिडियो चाहिँ मेरो सिन्धुलि गढिदेखि काठमाडौँसम्मको हुन्छ। सँगसँगै यो भिडियो चाहिँ मेरो यो राइड टुरको, यो यात्राको चाहिँ अन्तिम भिडियो पनि हो। त्योभन्दा अगाडिको भिडियो हेर्नु भएको चाहिँ छैन। काठमाडौँ हेटौडा, हेटौडा भरत ताल र भरत तालदेखि सिन्धुलीगढीसम्मको त्यो तिनवटा भिडियोहरू अपलोड भइसकेका छन्। इनकेस हेर्नु भएको छैन भने हेर्नु होला र यो पनि एकपल्ट पुरै हेरेर कमेन्ट चाहिँ गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यत्रो दुःख गरेर भिडियो बनाउँछु यार, त्यही पनि युट्युबले मेरो भिडियो नै भ्युज नै पठाउन्न क्या, भ्युजमै पठाउन्न क्या, किन किन यार यत्रो दुःख गऱ्यो गऱ्यो खै भाइरलै हुन्न। यो खास भाइरल चाहिँ कसरी हुने छ भिडियो कसैले थाहा भयो? ल यसो जानकारी पाऊँ त हजुर। के अरे थम्बनेल पनि ठिक ठिकै राखे जस्तो लाग्छ। अब फेक कन्टेन्ट चाहिँ बनाउन जाने छैन आफूले, फेरि नेचुरल कन्टेन्ट हो। नेचुरल कन्टेन्टमा खासै त्यस्तो केही पर्दैन। अब भिडियो एडिटिङ पनि, भिडियो चाहिँ अलिकति लामै हुन्छ है मेरो, फेरि एडिटिङ चाहिँ म आफै पनि स्वीकार्छु अलिअलि, अझै बिस्तारै मेन्टेन सटिकवाला गर्नै जानिनँ क्या। एक त बोल्न जानिनँ भिडियोमा होइन, भिडियोमा बोल्न थालेपछि लामो बोलिन्छ अनि त्यो भएर नि भिडियो लामो भइहाल्छ। अब बोलेको कुरो काट्ने भएन अनि बोलेको नि मेरो एकहोरो मात्र बोली हुन्छ क्या, त्यो भएर नि होला। खै किन किन गाह्रो छ हजुर युट्युबमा भिडियो बनाएर भाइरल हुनलाई नि। अब अलिअलि भाइरल भइदियो भने त च्यानल मोनिटाइजेसन हुन्थ्यो होला। अब भाइरलै नभए पनि केही छैन। आफू त अब च्यानल मोनिटाइजेसन गरेर पैसा कमाउनेतिर भन्दा पनि इन्जोय लिने टाइपको मान्छे पर्यो, त्यो भएर त्यस्तो धेरै टेन्सन त होइन। त्यही पनि भाइरल भइदियो भने अलिअलि यसो घुम्न गएको खर्च होइन आउँछ कि, गुगल एडसेन्सले अलिअलि पैसा पठाइदिन्छ कि भन्ने आशा गरेको। लु त मेरो यो भिडियो यसो भाइरल गराइदिनु पर्यो साथी जनताहरू, के छ विचार तपाईँहरूको? उयो पुल देख्नुभएको छ अगाडि, पुल त देखिहाल्नुभयो। यहाँबाट सिधा उता गयो भने चाहिँ मलाई लागेको चाहिँ म कन्फर्म त छैन, तर ओखलढुङ्गा, खोटाङ अनि त्यसपछि भोजपुर त्यता चाहिँ त्यो बाटो हुँदै जान्छ जस्तो लागेको छ है। म अहिलेसम्म गएको छैन। जस पूर्वको पहाडी इलाकाहरू चाहिँ त्यो बाटो हुँदै जान्छ। जस्तो धरान पछि धरानबाट गयो भने धरानबाट जाने चाहिँ उता पाँच छ धरानबाट कता सङ्खुवासभा कता कता जान्छ, धरान धनकुटा हुँदै।
तर यताबाट चाहिँ त्योभन्दा यता साइडको एरिया चाहिँ यहाँबाट हुँदै जान्छ, अथवा यहाँबाट गएन भने उदयपुरको कटारी या अर्को के थियो ठाउँको नाम, त्यो ठाउँ हुँदै जान्छ है। खुर्कोट बजार 0 किलोमिटर। बजारको क्षेत्रमा चाहिँ भर्खर भर्खर बाटो पिच गरेर चाहिँ यो चाहिँ है, यो चौतारीबाट दाहिनेतिरबाट पनि लाएर पनि जान्छ बाटो एउटा है। यो बाटो हुँदै चाहिँ तपाईँ तल झरेर जानुभयो भने रामेछापको सदरमुकाम मन्थली, स्पेसल्ली मन्थली जान्छ। मन्थली गएन भने मन्थली हुँदै जोस् त्यहाँबाट तामाकोसी हो कि क्या हो, तामाकोसी अनि दोलखा जिरी त्यो एरिया चाहिँ जान्छ। सिन्धुलीपट्टिबाट आउँदा चाहिँ त्यताबाट झर्ने बाटो छ होइन। काठमाडौँबाट आउँदाखेरि चाहिँ उयो अगाडिको यो साइडबाट यस्तो झरेर जाने हो। खुर्कोट बजारबाट ठ्याक्कै उता जाने बाटो, उतापट्टिको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, खै देखिएन त यार। यो खुर्कोट काठमाडौँको भ्लग चाहिँ मेरो पहिला पहिला नै भ्लग छ है, हेर्नु होला। योभन्दा अगाडि सायद 2-3 वटा भिडियो हालिसकेको छु मैले। लेटेस्ट भनेको चाहिँ 1-1.5 महिना अगाडि चाहिँ म रामेछापको मन्थली हुँदै दोलखाबाट काठमाडौँ फर्किने बेला मन्थली हुँदै यही बाटो फर्केको थिएँ। त्योवाला भिडियो हेर्नु होला। त्यसमा चाहिँ रामेछापदेखि मन्थली जोस मन्थली हुँदै खुर्कोट निक्लेर चाहिँ म काठमाडौँ पुगेको थिएँ। बाटो यस्तो घुमाउरो यस्तो घुमाउरो कति भन्नु, बाटो घुमाउरो भन्दा भन्दा आफै घुम्ने बेला हुन लागिसक्यो। जतिसुकै घुमाउरो पनि बाटो चाहिँ दामी हो। अहिले त झन् नयाँ पिच गरेर चाहिँ ट्याक्कै यहाँ यो बाटो यी भर्खर गरेको पिच हो, धेरै पनि भएन पिच गरेको, त्यसपछि त सकिगयो नि। यो ठाउँलाई चाहिँ हामी सेल्फी पोइन्ट पनि भन्थ्यौँ भन्न चाहिँ। यो ठाउँको एक्ज्याक्ट ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन होइन, तर मैले बुझ्दाखेरि चाहिँ हामीले राखेको नाम चाहिँ सेल्फी पोइन्ट, अनि अर्को नाम भनेको रातमाटे डाँडा। रातमाटे डाँडा चाहिँ यो डाँडा पुरै रातै छ क्या यहाँको माटो। अनि मान्छेहरू आयो भने प्रायः यो ठाउँमा नि अहिले त पुरै यतापट्टि साइडमा थियो, अहिले चाहिँ यतापट्टि सारेको छ। यहाँ आएर चाहिँ पुरै मान्छे फोटोसोटो खिच्ने ओर्ने, खाजासाजा खाने ओर्ने गर्छन्। हामी चाहिँ टाइम कम भएको भएर चाहिँ यता बसिन्न, अब लहर लहर लागिन्छ नै। आफूले त बाइक फेरि अलिकति स्पिड बढाउनु पनि भएको छैन, पछाडि खलासी लास्टै डराइरह। योभन्दा अघिल्लोको भिडियो हेर्नुभएको तपाईँहरूले? हेर्नुभएको छैन भने हेर्नु होला। एउटै खतरा एक्सिडेन्ट देखेको मेरो खलासीले एक्सिडेन्ट देखेपछि त एक्सिडेन्ट हुनेवाला भन्दा मेरो खलासी चाहिँ बढी डरायो। त्यो भएर खलासी त्यसपछि एकदम थुरथुर कामेर गाह्रो छ बाइक स्पिड नदौडाउनु कि नदौडाउनु भनेर। हुन त स्पिड त म दौडाउन त है, नर्मल टाइपले हिँड्छु, त्यस्तो धेरै स्पिड नै दौडाउन, ठाउँ हेरेर। अब जस्तो ठाउँै नभए ठाउँमा स्पिड दौडाएर त के गर्नु र, तर जस्तो तराईको हाइवेमा फेरि तपाईँको जम्मा 20-30 को स्पिडमा दौडाएर नि के मजा भएर होइन, ठाउँ अनुसार हुन्छ। यो बाटोमा चाहिँ मैले त्यस्तो धेरै स्पिड दौडाउँदिनँ र दौडाएको पनि छैन खासै, ब्यालेन्स मिल्ने गरेर कन्ट्रोल मिल्ने गरेर दौडाउँछु, नत्र भने त यहाँ त आएर ड्याङ्ग ड्याङ्ग हिर्काइदिन्छ नि त केटाहरूले। भर्खर भर्खरका केटाहरूले चलायो भने त यस्तो मोडमा त पुरै अर्का साइडबाट आएर नि ड्याङ्ग ड्याङ्ग ठोकिदिँदो रहेछन्। त्यसपछि पो अहिले पो थाहा भयो त, गाह्रो छ हो हजुर बाइक चलाउनलाई कहाँ सजिलो छ र। आफ्नो आफ्नो सुरले, मैले बारम्बार भनिरहेकै कुरा हो, आफ्नो सुरले चलायो भने पनि केटाहरूले पछाडिबाट आएर ड्याङ्ग हानिदिन्छन्। अब के भन्ने कि कहिलेकाहीँ अगाडिबाट आएर सिधै हानिदिन्छन्, रिसै फेरे जस्तो, के भन्ने, गाह्रो छ। म चाहिँ अहिले ऐना डाँडा आइपुगेँ होइन। अब यहाँदेखि चाहिँ यो धेरै लामो भइसक्यो अहिले, पहिला यस्तो ऐना थिएन है, अहिले चाहिँ पुरै यहाँदेखि नै सुरु भएर सुरु सुरुमा यो पल्लो छेउ टल्किरह नि, हो यता साइड मात्रै थियो ऐना चाहिँ होइन।
अब अहिले चाहिँ ऐना टाँस्ने ठाउँ सकिँदै सकिँदै गइसकेपछि चाहिँ ऐना अहिले पल्लो छेउसम्म पुगेछ। ल हेर्नुहोस्, पुरै ऐनै ऐना छ। यो ठाउँमा ऐना किन राखेको भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ एक लट मेरो योभन्दा अगाडिको भिडियो हेर्नु होला होइन। अगाडि भन्दा 2-3 महिना अगाडि मैले भिडियो राखेको छु, त्यसमा चाहिँ विस्तृत हाम्रो यहाँको पण्डित बाजेसहित राखेको छु, त्यो भिडियो हेर्नु होला है त। यो जापान भन्ने देशले अर्काको देशमा त यस्तो खतरा दामी बाटो बनाइदिएछ भने उसको आफ्नै देशमा चाहिँ कस्तो बाटो बनायो होला हौ। मलाई एकपल्ट जापान जान रहर लाग्यो ह, भिजिट भिसामा। अब स्टुडेन्ट भिसामा त हामीलाई पत्याउन, भिजिट भिसामा पनि पत्याउनु त के पत्याउँथ्यो होला र होइन। लु त जापानमा बस्ने साथीहरू कोहीले भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो जापानको सरकारले उसको आफ्नै देशमा चाहिँ कस्तो बाटो बनाएर चाहिँ यसो एउटा दुइटा भिडियो मलाई नि पठाइदिनु त, हेर्न रहर लाग्यो यार। अर्काको देशमा त यस्तो दामी देखाइ, यस्तो दामी बाटो बनाइदिन्छ, अनि आफ्नो देशमा त कमसेकम खत्रै बनाइदियो होला नि त, बनाएको होला नि त होइन। यो बाटोमा नि फेरि के भन्छ डाइभर्सन रहेछ बाटो। यहाँ खास यसको यो तल्लोपट्टि साइडमा चाहिँ कजवे मात्रै थियो क्या, पानी बगेर जान्थ्यो। सायद अब पुल बनाउनु लागेको भएर चाहिँ यता डाइभर्सन गराएको होला। अस्ति नै कहिले आउँदा त यो बाटोमा डाइभर्सन थिएन जस्तो लागेको थियो, अहिले डाइभर्सन रहेछ। ठिकै छ, विकास भएको त राम्रो हो, तर यो चुनावी विकास हो कि साँच्चीकैको विकास हो भनेर चाहिँ चुनावपछि मात्र थाहा हुन्छ। इनकेस चुनावपछि नै काम चालु भइरह्यो भने चाहिँ चुनावी विकास हो। यो चाहिँ भकुन्डे बेसीको बजार भन्नुपर्छ है त। अलि चिया पसल यताउति भइसकेपछि अलि दुई चारवटा घर भएपछि बजार भन्नुपर्छ अरे नि त। त्यही भएर हामी चाहिँ यहाँ आएर चियापान गरियो एक लट। हाम्रो अन्तिम चियापान यहाँ सँगसँगै आजको चियापान कार्यक्रम चाहिँ सकिसक्यो। अब यहाँबाट गुटुङ टुङ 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 गुटुङ टुङ लाग्ने हो। अँध्यारो भइसक्यो मजाले, बाटो देखिहाल्नुपर्छ है। अब यो अँध्यारोमा बाइकको हेडलाइटले बाटोमा चाहिँ यस्तो, यो बाटो फेरि पुरै मोडै मोड छ नि त। अब यहाँबाट फेरि मासतिर मोडमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, त्यही पनि केही छैन, बिस्तारै गइन्छ। यहाँबाट 1.5 घन्टा ढिलामा 1.5 घन्टामा हाम्रो गन्तव्य पुग्ने टार्गेट छ। हेरौँ के हुन्छ। रातिको समयमा यत्तिको घुमाउरो बाटो अनि त्यसमाथि 220 बाइक भएपछि त सकिगयो नि हजुर, के चाहिएर। त्यति भइसकेपछि अरू धेरै केही कुरा गर्नै पर्दैन रे क्या भन्छन् साथीहरूले। ए यस्तो हुन्छ नि त, गाह्रो छ हौ। मोड पहिला बत्ती भन्दा नि बाटो कता छ भनेर यसो गरेर हेर्नुपर्छ, कम गाह्रो छ हामीलाई। ल हेर्नुहोस्, दिउँसो भए त सहिलो हुन्थ्यो, रातिको टाइममा यतिको मोड चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, अलिक दौडाउनु मिल्दैन क्या। ओ दिदी कसरी बाटो काट्नु खोज्यो हौ। तानतुन तानतुन गर्दा गर्दै धुलीखेल चाहिँ आइयो। आज जसरी भए पनि बेलुका राति 11 बजे पनि घरै पुग्ने भन्ने प्लानले चाहिँ हामी हिँडेको भएर चाहिँ धुलीखेलसम्म चाहिँ आइयो। अब त यहाँबाट केही छैन, 1 घन्टा मजाले गुटुङटुङ पुगिन्छ होइन। धुलीखेल आइसकेपछि भने त यो त आफ्नै एरिया जस्तै लाग्छ। जे होस् यतिखेरसम्मको यात्रा पनि रमाइलो भइरहेछ। अब त कति नै छ र, अब 1 घन्टा जतिको बाटो, लगभग 30 किलोमिटर यहाँबाट 30 किलोमिटर झन् सहजै जान्छ। ओ हजुर, हेरेर काटौँ न बाटो ल। फाइनल्ली काठमाडौँ उपत्यका आइपुग्यो। अब भक्तपुर आइयो, भक्तपुर आएपछि त काठमाडौँ उपत्यका नै मान्नु पऱ्यो नि होइन र। जे होस् लगभग 500 किलोमिटरको यात्रामा त्यति यात्रा गरेर एक राउन्ड मार्दाखेरि सुरक्षित तरिकाले यहाँसम्मलाई सुरक्षित तरिकाले ल्यान्ड गरियो। अब त्यही भनौँ न, सुरक्षित तरिकाले आइयो, राइड सेफ।
स्टेसन भन्छन् होइन, हो त्यस्तै हो। जे होस् यात्रा समग्रमा रमाइलो भयो। अलिकति एउटा सिन्धुलिगढी चाहिँ भित्रै छिर्न पाइएन, त्यसले चाहिँ अलिकति मन खिन्न खिन्न भए जस्तो भएको हो। अरू त समग्रमा बिन्दास भयो यात्रा है। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरिदिँदै गर्नुहोला। अब यसपछिको भिडियो एक्ज्याक्ट कहाँको हुन्छ भनेर म यसै भन्न सक्दिनँ, जहाँको पनि हुनसक्छ जताको पनि हुनसक्छ। त्यतिखेरसम्मको लागि वेट गरिदिँदै गर्नुहोला। हस् त हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद। अहिले चाहिँ अलिक चाक दुखे जस्तो अलिक बढी नै हो नि त, मेरो छोरो डनै हो त, यो डनै भए पनि यत्रो 400-500 किलोमिटर हिँड्दाखेरि अलिअलि चाक त दुखिहाल्थ्यो नि होइन छोरो?